यहाँनिर चाहिँ पेन्टिङ गर्दैछन्, जस यसलाई सिँगार्ने काम गरिरहनु भएको छ मित्रहरूले। यो माथि चाहिँ ठ्याक्कै व्हाइट घिउ कलरको, तल खरानी कलर भनौँ न, यसरी कम्बिनेसन गरेर चाहिँ। सम्पूर्ण मित्रहरूलाई नमस्कार अनि गुड मर्निङ। आज बिहानै श्रम संस्कृति पार्क एरियाको यो जेष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट दिनलाई तपाईँहरू सामु म राज लिम्बू उपस्थित भइसकेको छु। निर्माण कार्य जारी छ। धरानमा पछिल्लो समय अलिकति गर्मी बढेको हो कि जस्तो फिल पनि भइरहेछ, गर्मी गर्मी छ। र यहाँनिर चाहिँ यो बाटो अलिकति अझै थपिँदैछ है त, यतासम्म आइपुगेको छ बाटो, बेन्च। सायद यो ठाउँमा गेट हुने कुरो जानकारीमा दिनुभएको छ। यहाँनिर चाहिँ गेट हुनेछ र म यतापट्टि जाँदैछु। साथीहरू बिहानैदेखि काम गर्न बिजी व्यस्त होइन, काम गर्न बिजी व्यस्त होइन, के गर्नु पर्यो, गर्नै पर्यो काम होइन। यता टहराहरू पनि अहिले खुलेको छैन, पर परको खुलिरहेको अवस्था छ। र यता अगाडिपट्टि ठ्याक्कै आउँदा आउँदै देख्न सक्नुहुनेछ, यो चाहिँ प्राथमिक उपचार केन्द्र, साथमा यतापट्टि स्वामीको बोट, यो सबै यहाँ ल्याएर रोपिएको हो। र यहाँनिर यस्तो ढुङ्गाहरू चाहिँ पाउँछ है, रातो ढुङ्गा, मुनि सेतो ढुङ्गा, माथि रातो ढुङ्गा, कम्बिनेसन अफ होइन रेड एन्ड व्हाइट। गर्मी गर्मी छ, यसरी काम हुँदैछ। यता तल्लोपट्टि जुम्लिया घरहरू यता पनि बनिरहेछ। ल यता पनि कलर हो, कलर हो मित्र, कस्तो डिजाइन हान्ने? ए तल्लोपट्टिको हो
ब्ल्याक स्कर्टिङ छ माथिबाट, ब्ल्याक छ।
स्कर्टिङ, ए यो तल्लो बिचको फिनिसिङ हो,
हजुर, फिनिसिङ हो, अलिअलि त्यहाँनिर मिलाउनु पर्ने छ।
जस्ट फिनिसिङ मतलब यो कलर बस्छ माथि माथि बिचमा कालो त होइन, के कलर भन्नु यसलाई?
बस्छ। हजुर, यसलाई ब्ल्याकै भन्दा हुन्छ, ग्रे ब्ल्याक भन्दा हुन्छ।
ब्ल्याकै भन्दा हुन्छ। सबैमा एउटै हो design, all Pokhari are same,
सबैमा, सबै।
यतिको चाहिँ हुनुपर्छ क्या। ल यसरी यहाँनिर चाहिँ पोखरी कलर गरिँदै रहेछ। म तपाईँहरूलाई हिजोको अपडेट चाहिँ दिइनँ, एकदम बिजी क्या हाम्रो मित्र दुईजनाले यहाँनिर चाहिँ पेन्टिङ गर्दैछन्, जस यसलाई सिँगार्ने काम गरिरहनु भएको छ मित्रहरूले। यो माथि चाहिँ ठ्याक्कै व्हाइट घिउ कलरको, तल खरानी कलर भनौँ न, यसरी कम्बिनेसन गरेर चाहिँ यो पोखरीलाई डिजाइन दिइँदैछ, कलरिङ पनि गरिँदैछ। यस्तो छ। यो ठ्याक्कै साइड साइडमा ढुङ्गाहरू चिटिक्कको राखिएको छ, जस राम्रो बनिएको छ। अब यता बेन्चहरू पनि आइसकेछ, तल्लो भागमा बेन्चहरूको पनि ठ्याक ठ्याक राखिरहनु भएको छ। अब सायद जाम गरिन्छ। यस्तो छ, साह्रै राम्रो पार्क बनिएको छ। तपाईँहरूलाई प्रत्येक दिनको भिडियो मेरो च्यानलमा अहिले अलिकति दिइरहनु सकेको छैन, अब सायद आजदेखि फेरि म तपाईँहरूलाई प्रत्येक दिनको भिडियो दिने नै छु। यहाँनिर शिरीषको बोटहरू देखिरहनु भएको छ, हुर्किसकेछ, यही जस्तै रोपेको यसरी फुली पनि सकिएको छ है त। सम्पूर्ण अपडेटहरू चाहिँ तपाईँहरू सामु प्रस्तुत पक्कै पनि गर्नेछु our Dharan online media मार्फत। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, ताकि होइन नयाँ अपडेट आउने बित्तिकै तपाईँहरूलाई हेर्न सहज होस्। र पछिल्लो समय मैले प्रत्येक दिन भिडियो अपलोड गर्नु नभएको कारणले चाहिँ अहिले अलिकति सब्सक्राइबरहरू पनि down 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 unsubscribe गर्दै हुनुहुन्छ। केही छैन, अब प्रत्येक दिनको भिडियो तपाईँहरू सामु प्रस्तुत गर्नेछु। यो जेष्ठ नागरिक पार्क बनी नसकिन्जेलसम्मको भिडियो चाहिँ तपाईँहरू प्रत्येक दिन जसो हेर्न सक्नुहुनेछ। विशेष यहाँनिर चाहिँ पोखरी, कमल पोखरी बनाउने कुरो हो। ठ्याक्कै यो अब पोखरीदेखि माथि चाहिँ फ्लाइओभर।
बनिनेछ। लगभग अब रेलिङ लाउन बाँकी, यसरी बनिसकेको छ। र यता माथिल्लोपट्टिहरू संरचनाहरू बनिँदैछ, यहाँ पनि बनिँदैछ, हेर्नु सक्नुहुनेछ तपाईँहरूले। यहाँदेखि तल बनिसकेको छ, कलर गर्न पेन्टिङ गर्न बाँकी रहेको तपाईँलाई जानकारी गराउँदछु। अपडेट पक्कै पनि श्रमदानबाट बनिएको यो पार्क हो। दाताहरूले सहयोग गरेर बनेको पार्कको अपडेट तपाईँहरूलाई दैनिक दिने कोसिस गरिरहेको छु। पक्कै पनि our Dharan online मिडियालाई नछुटाउनु होला। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला, ताकि सबै सामु मेरो भिडियो पुगोस्, दाताहरू सामु भन्ने मेरो चाहना। पर्यटकीय गन्तव्य श्रम संस्कृति पार्क यस्तो बनिसकेको छ, साह्रै गजबको, साह्रै राम्रो, साह्रै चिटिक्कको। हाम्रो साथीभाइहरू यहाँनिर काम गर्दै हुनुहुन्छ। ए डुबिन्छ हौ, नगरौँ न। गमला क्युरिङ हो भिजाको। आहा ल, साथीहरू बलवान बलवान छन् हौ। ल जेष्ठ नागरिक पार्कमा यो नयाँ गमला, ल गमला भिजाउने ठाउँ पनि खतरै हो नि साथीहरूको।
पानी नछिर्दा त पानीले बोक्दिरहेछु।
यस्तो बोक्नु पनि यत्रो मान्छे चाहिएको। रोहित सर, यत्रो मान्छे चाहियो?
हजुर, यो
ऊ काकाले एक्लै हो नि फेरि।
काका एक्लै हो। काकाले त यस्तो त यो काकालाई त के होइन नि, यो तिनवटा बोक्नुहुन्छ त। अब धेरै मान्छे भएपछि सबैले मिलेर त गर्नु पर्यो।
ए त्यो मात्रै हो?
त्यो यस्तो फर्मालिटी कुरा गरेको नि,
एक्लै एक्लै बोक्नु म चाहिँ बोक्ने बेलामा खाने बेलामा चाहिँ सबै
ए त्यही त, जिममा 200 केजी बोक्नुहुन्छ यार। यो त कति छ? छ 200 केजी छ?
गोर्खा चौतारीको चारवटा क्रस खुकुरी काकाले बोकेको होइन नि भर्याङबाट।
अनि एक्लै बोकेको त
कति केजी?
एउटा सबै मोटुले
400 केजी?
90 केजी कति केजी हो?
बनाइसकेको हो, रेडी हो। पहिला यहाँ वेल्डिङ गर्नु पऱ्यो।
यहाँ होइन, उहाँ त उसले बनाएको थियो र फर्मा। अनि यसलाई त हुइ लगाएर वेल्डिङ गरेर लिएर त आउँदा नि हुन्छ नि। अब त
ल यता यहाँनिर आराम घर बनिँदैछ।
होइन कि
आप लोग हिन्दी भी बोलते हो?
भर्याङमा त हुइ बोकेर लिएर आउँदा नि भइहाल्छ।
हिन्दी भी बोलते हो?
यस यस यस
अरू रहेछ। यहाँ पानी त अस्ति कस्तो भरि हुँदा त त्यहीँनिर डुबिरहँ जस्तो भएको थियो है।
हो।
हो बिचमा के।
डुब्दिउँ न त आज। पानी साँच्चै कसले उगाएर छ होला यसको?
सिमेन्टले उगाएको।
होइन, सिमेन्टले नि यत्रो खाँदैन, यत्रो धेरै पानी छ।
लिक भइरहेछ कहाँदेखि यो पानी?
अनि फर्किनु त म त जताबाट पनि फर्किन्छु कि माथि काम अलिकति मसला बनाउने बेला हुनु लागेर म अलिकति सिस्टम नमानिसकेकोले गर्दा यता आएको।
जेष्ठ नागरिक मनोरञ्जन पार्क यो सायद अन्तिम अन्तिम काम हुँदैछ।
म घर जान्छु होला जस्तो भइसकेको।
यो आराम घरको छाना लाउन बाँकी। पर्यटकीय गन्तव्य साथसाथमा यतापट्टि यहाँ एउटा पोखरी बनिँदैछ। यसको वरिपरि चाहिँ प्याराफिट बनिनेछ, त्यो पनि पुरै छानावाल, एकदमै सुरक्षित भनौँ न है। घाम पानीले खासै असर नगर्ने, मजाले नाचगान गर्नलाई आनन्दको ठाउँ स्टेज बनिँदैछ। यिनै जानकारीको साथ म तपाईँहरूलाई यो साइडमा लाँदैछु। यता हाम्रा साथीहरू निर्माण टोलीहरू अर्को साइडमा पनि काम गर्दै हुनुहुन्छ है त। पल पलको अपडेट, हर पलको अपडेट तपाईँहरूलाई दिनै रहेको छु। पक्कै पनि मेरो च्यानललाई मन पराइदिनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कुनै बेला वनमा र घारी रहेको यो ठाउँ अहिले यस्तो सुन्दर पार्कमा परिवर्तन भइसकेको छ, बनिने क्रममा छ। अझै यो भ्यू अथवा यो ठाउँ हेर्नलाई चाहिँ माथि ड्रोनबाट हेऱ्यो भने, ड्रोनको फुटेज हेऱ्यो भने साह्रै राम्रो, साह्रै गजबको यो सिन देखिन्छ।
मैले अघिल्लो भिडियोहरूतिर पनि ड्रोनको भिडियोहरू चाहिँ प्रस्तुत गरिसकेको छु, हालिसकेको छु। साह्रै राम्रो देखिएको छ यो मौलिक घर। आहा, साह्रै गजब देखिन्छ पोखरीहरू। जस्ट यो सप्त पोखरीले अझै यो पार्कलाई सुगन्ध थपिदिएको छ उहाँहरूको निर्माण सामग्री। यतापट्टि चाहिँ बेन्च फिटिङ ठ्याक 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 राखिँदैछ। बिहानै यस्तो गर्मी ल यता यस्तो छ जेष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यसपालि पानी पनि परेको छैन, नभए खोलाहरू अलिकति बढिहाल्ने हो, तर पानी नपरेको कारण खोलाहरू अलिक सुक्खा सुक्खा देखिरहेछ। अब हामी अहिले जेठको लगभग अन्तिम अन्तिम भन्दा पनि हुन्छ, जेठ महिनामा छौँ। जेठ असार साउन विशेष पानी पर्ने सिजन, त्यसपछि यो खोला नालाहरू बढ्नेछ, अझै हरियालीहरू बढ्नेछ। यस्तो छ यो जेष्ठ नागरिक मनोरञ्जन पार्क, तपाईँहरूलाई देखाइरहेको छु। फुलहरू रोप्नु भएको छ, मजाले हुर्किरहेछ, मजाले फुलिरहेछ, बेन्चहरू राख्नु भएको छ, ठुल्ठुलो गमलाहरू हामी देखिरहेछौँ। यतापट्टि चारधुरे घरहरू देखिरहेछौँ। यस्तो राम्रो संरचनाहरू बनिसकेका छ जेष्ठ नागरिक मनोरञ्जन पार्कमा। विशेष गरी यहाँको जुन यो बस्ने बेन्चहरू छ, ढाड बिसाउनलाई अथवा बुढाबुढी भएपछि अलिकति ढाडको समस्या हैन हुने गर्दछ। उहाँहरूको स्वास्थ्यलाई मध्यनजरमा उहाँहरूको विशेष कसरी बस्नलाई सहज हुन्छ त भनेर डिजाइन गरेर यो बस्ने सिटहरू पनि एकदमै व्यवस्थित आरामदायी तरिकाले राखिएको छ। सुता हानेर यहाँनिर कलरिङ गर्दै हुनुहुन्छ हाम्रा साथीहरू। यस्तो छ। यतापट्टि खालखालको जस डिजाइनको चौताराहरू हामी देख्न सक्छौँ। यता 5 स्टेप, 5 धुरे घर भनौँ न, 5 स्टेपको यो घरहरू हामी देखिरहेछौँ। यतापट्टि फलैँचा बस्ने ठाउँ हामी देख्न सक्छौँ। यसरी बनिँदैछ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क। धेरैले मन पराउनुहुन्छ, धेरै राम्रो बनिँदै रहेछ भनेर भन्नुहुन्छ। पक्कै पनि यो ठाउँ भोलिको दिनमा तपाईँ हाम्रो लागि नै है। अब हामी पनि बुढेसकाल लागेपछि घुमघाम गर्न आउने ठाउँ चाहिँ यो नै हो। हेरिरहनु होला जेष्ठ नागरिक मनोरञ्जन पार्क जस्ट वाउ बनिएको छ। आहा, एकपल्ट अवश्य पनि आउनुहोला यो ठाउँ घुम्नलाई। श्रमदानबाट असम्भव भन्ने कुरो केही छैन भनेर धरानबाट प्रष्ट हामी हुन सक्छौँ र देखि पनि रहेछौँ के के कुराहरू सम्भव छ, के के कुराहरू श्रमदानबाट गर्न सकिन्छ भन्ने कुरो। यो श्रम संस्कृति पार्क बुझ्न आउनुभयो भने, घुम्न आउनुभयो भने पक्कै पनि यहाँनिर देख्न सक्नुहुनेछ। पक्कै पनि मेरो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा नयाँ हुनुहुन्छ भने our Dharan online media पक्कै पनि सब्सक्राइब गर्नुहोला भन्दै आजलाई भने म राज लिम्बू तपाईँहरू सामु बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान। गर्मी चाहिँ फेरि धेरै छ है, पसिन पसिन हुन्छ भिडियो बनाउँदा है। बिहानै है, बिहान पनि यस्तो गर्मी छ। ल।